नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते। आजको भिडियो विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछाने अनि श्रद्धेय नेता बालेन्द्र शाह बालेनज्यू, तपाईहरूलाई हामी सम्पूर्ण नेपाली जनता तथा नेपालमा अनि विदेशमा रहनुभएका नेपाली जनताहरूको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू के अरे एकदम राम्रो तरिकाबाट अगाडि जानुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। तपाईँहरू जहाँ भए पनि तपाईँहरूले जित्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ र के अरे सुशासन कायम गर्नुपर्छ, हैन? राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्दै अगाडि बढ्दै विभिन्न भएका कानुनहरूलाई कति कुराहरू के अरे कानुन चेन्ज गर्नुपर्ने हुन्छ, कति कुराहरूलाई चाहिँ अब नयाँ थप्नुपर्ने हुन्छ, त्यो थप्दै गर्दै जानुहोला। त्यसमा पनि त्यो भोलिको पाटो भइहाल्छ। तर एउटा कुरो हजुरहरूलाई म दुईजनालाई नै म अनुरोध के गर्न चाहन्छु भने भोलि गएर एक अर्कामा मनमुटाव नगर्नुहोला। एक अर्कामा मनमुटाव गरेर एउटा पूर्व एउटा पश्चिम नफर्किनुहोला। तपाईँहरूले देशको लागि 20 वर्ष अथवा 25 वर्ष चाहिँ देशको लागि तपाईँहरूले त्याग्नै पर्छ, एक हुनैपर्छ। हरेक कुरामा कुनै पनि मनमुटाव भएको हामी नेपाली जनताको कानमा नआओस्, मिडियामा नआओस्। किनभने तपाईँहरू भनेको देशको एकदमसँगले एक नम्बर व्यक्तिमा पर्न आउनुहुन्छ। तपाईँहरूसँग हरेक कुरा भिजन छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डक्टर पनि हुनुहुन्छ, इन्जिनियरहरू पनि हुनुहुन्छ, पाइलटहरू पनि हुनुहुन्छ, विशिष्ट विज्ञ के अरे कामका क्षमतावान व्यक्तिहरू तपाईँहरूसँग हुनुहुन्छ अथवा हाम्रो पार्टीमा हुनुहुन्छ। सो राम्रो व्यक्तिहरूले एक हुनैपर्छ र देश बनाउन एक, हामी सबैजना एक भएर देश बनाउनुपर्छ। त्यसमा पनि राष्ट्र स्वतन्त्र पार्टीमा रहनुभएका जति पनि विशिष्ट विज्ञहरू, मिस्टर स्वर्णिम वाग्ले हुनुभयो, रवि लामिछाने हुनुभयो, त्यसपछि बालेन शाह हुनुभयो, होइन, अनि अरू कैयौँ मैले नाम लिन नजानेका महान महान व्यक्तिहरू हुनुहुन्छ, डाक्टर तोसिमा कार्की हुनुभयो, होइन, सविता गौतम हुनुभयो, होइन, यस्ता धेरैजना हुनुहुन्छ। मैले नाम लिन जानिनँ अथवा मेरो दिमागमा आएन, सरी भन्न चाहन्छु। सबैलाई म विनम्र अनुरोध गर्दछु, छुट्नु हुँदैन अब तपाईँहरू कहिल्यै पनि। 20देखि लिएर 25 वर्ष तपाईँहरूले नछुटिकन देशलाई अगाडि लानुपर्छ भनेर चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियो राष्ट्र स्वतन्त्र पार्टीका सबैजना नेतागणहरूमा र राष्ट्र स्वतन्त्र पार्टीलाई विश्वास गर्ने महानहरूमा यो भिडियो पुर्याइदिनु होला। तपाईँहरू कुनै पनि हालतमा डाक्टर मुकुल जस्तो अनि अर्को साथी जस्तो छुटेर, अहिले पनि एक दुईजना के अरे दिदीबहिनीहरू छुटेर पहिले पहिले के अरे रासपा भनेर आउनुभयो, फेरि अहिले अर्कैको गुण गाउँदै हुनुहुन्छ। त्यस्तो चाहिँ नहोस् कहिले पनि। हेर्नुहोस्, तपाईँहरूले मनमुटाव गर्नुभयो भने, एकले अर्कामा के अरे नराम्रो गर्नुभयो भने शत्रु हाँस्छ। हाम्रा शत्रु धेरै छन्। त्यसकारण तपाईँहरूले कहिले पनि छुट्ने काम नगर्नुहोला, छुटेर होइन जुटेर काम गर्नुहोला भन्ने विनम्र अनुरोध गर्दछु। किनभने हाम्रो अजय सर पनि एकदम धेरै विशाल के अरे हृदय भएको मान्छे हुनुहुन्छ, होइन। अर्को एकजना अरू साथी पनि मैले भनिहालेँ नि, मैले के अरे नाम लिन सक्दिनँ मैले, किनभने मेरो दिमागमा आउँदैन, होइन। र मेरो दिमागमा नआए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुभएका नेतागणहरू, चाहे प्रत्यक्ष सांसद होस्, चाहे के अरे समानुपातिकमा होस्, सबैजनाले जित्नुपर्छ र जितेर एकजुट हुनुपर्छ। र तपाईँहरू कोही पनि अब तपाईँहरूलाई छुट्ने के अरे छुटेर मनमुटाव गरेर एकअर्कामा हुने छुट पनि छैन र तपाईँहरूलाई थाक्ने छुट पनि छैन, तपाईँहरूलाई हार्ने छुट पनि छैन। यो भन्दै बालेन, रवि, डाक्टर स्वर्णिम, तपाईँहरू प्लिज एक भएर अगाडि बढ्नुहोला। सबैलाई विनम्र अनुरोध गर्दछु, यो मेरो भिडियो उहाँहरूसँग पुगोस्।
भन्ने विनम्र अनुरोध चाहन्छु। म लामो भिडियो बनाउन चाहिनँ। मैले हिजो पनि इन्टरभ्यूमा हेरेको थिएँ होइन, एक दुईजना महान व्यक्तिहरूले पनि उहाँहरूले भन्नुभएको थियो, रवि, बालेन, डाक्टर स्वर्णिम, यस्ता विभिन्न साथीहरू, विभिन्न महान व्यक्तिहरू छुट्नु भएन, भोलि कुनै पनि कुरामा मनमोटाव होला भनेर उहाँले पनि खबरदारी गर्नुभएको छ मिडियाबाट। किनभने म त अब मिडियाबाट खबरदारी गर्न सक्दिनँ, तर म आफ्नो सानो भिडियो बनाएर के अरे उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र हामी जति पनि सक्षम छैनौँ, हामी सक्षम सबैजना छैनौँ, तर सज्जन वृन्दहरू होइन के अरे सही कुराको लागि सपोर्ट गर्ने महान आमा बुवा दाजुभाइ दिदीबहिनी प्रिय साथीहरूलाई यो अनुरोध गर्दै हामी तपाईँहरूलाई खबरदारी हामी जरुर गर्छौँ। तपाईँहरूले छुट्नु भएन, कहिल्यै पनि टुट्नु भएन, एकअर्काका कुराहरू दायाँबाजी के अरे मिडियाबाजी गर्नु भएन। किनभने अहिले भनेको हरेक कुराहरू हामीले राम्रो काम गर्छौँ, राम्रो कुराकानी गर्छौँ भन्दा त अब त्यो गोदी मिडियाहरूले चाहिँ नराम्रो नराम्रो उल्टा उल्टा कुराहरू सुनाइदिइराखेका हुन्छन्। त्यसकारण तपाईँहरूले सानो काम सानो कुरा पनि गरिदिनु भयो भनेदेखि त झन् साह्रो ठुलो उनीहरूले बनाउँछन्, यिनीहरूले बदनाम गर्छन् हो। त्यसकारण तपाईँहरू बचेर, किनभने तपाईँ हाम्रा शत्रु धेरै छन्, त्यसकारण उनीहरू बचेर देशको विकासमा हामीलाई साथमा लिएर, हामीलाई पनि समेटेर होइन, हामीलाई पनि आइडिया बुद्धि दिँदै अथवा तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्दै नछुटिकन एक भएर अगाडि बढ्नुहोला 20 देखि 25 वर्षसम्म, अनि मात्रै हाम्रो नेपाल सुध्रिन्छ र सही ठाउँमा सही ट्र्याकमा आउँछ, नत्र भने आउँदैन। किनभने यी पुराना 36 वर्ष शासन गरेका शासकीहरूले देशलाई सत्यानाश पारेर डुबाए। हामीले हाम्रो विदेशको ऋण तिर्नुपर्नेछ, हामीले कल कारखानाहरू उत्पादन गर्नुपर्नेछ, खेती किसानहरूलाई के अरे मलबिउ प्रवाह गर्नुपर्ने हुन्छ। धेरै कुराहरू उहाँ के अरे हाम्रै के अरे भूमिमा फलेको के अरे दाल तरकारी के अरे चामलहरू हरेक चिजहरू फलफुलहरू हामीले आफ्नै ठाउँमा निर्यात गर्नुपर्ने हुन्छ। हामी नेपाली जनतालाई पुग्ने हिसाबको हामीले बनाउनु पर्ने हुन्छ। त्यसकारण मेरो विनम्र अनुरोध छ, तपाईँहरू महान व्यक्तिहरू छुटेर होइन जुटेर 25 वर्ष तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। त्यसमा हामी जनताको साथ छ। यति भन्दै मेरो 7 मिनटको भिडियो यहीँ टुङ्ग्याउँछु। यो मेरो भिडियो चाहिँ सबैजना रासपाको साथीहरूसँग पुगोस्, अथवा रासपा मात्रै होइन सबै सज्जन मित्रहरूप्रति पुगोस् होइन। मैले अब कुनै कुनै कुराहरू भन्न पनि छुटाएँ होला, किनभने मसँग अलिकति यो बात गर्ने होइन अलिकति आदत पनि मसँग छैन, तर म सुन्छु होइन, सुन्छु धेरै कुराहरू, चाहिने कुराहरू मनमा लिन्छु होइन। यस्तो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भनेर म के अरे विभिन्न अनुरोध गर्छु। यति भन्दै मेरो भिडियो सबैतिर पुर्याउनु भन्दै नमस्ते भन्दै बिदा माग्न चाहेँ। धन्यवाद।